नमस्कार सबैलाई। आज नयाँ फर्म्याटमा नयाँ टपिक लिएर आइसकेको छौँ। कतिपयले कुनै स्ट्र्याटेजीहरू देखेर सेयरहरू किन्नुभयो होला, अब त्यो बेच्ने कहाँ त हैन, 90%लाई कहाँ बेच्ने त्यो थाहा नै छैन। र म आज चारवटा टेक्निक भनिदिन्छु। चारवटा टेक्निकमा दुईटा कम्बो टेक्निक हो, भनेको दुईटा मिसाएर एकैचोटि गर्ने हो भने दुईटा छुट्टा छुट्टै हो। यसरी म चारवटा टेक्निक भनिदिन्छु। जसले चारवटा टेक्निकमध्ये कुनै दुईटा अथवा एउटा मात्रै युज गर्यो भने पनि त्यो लगभग बेस्ट त नभनौँ, 60% जस्तो मुभ अभियसली क्याच हुन्छ। तर जसले चारवटा मध्ये एउटा पनि युज गर्न सकेन, उसको त मनले दिएन हैन, हुन्छ नि तपाईँको के हुन्छ, मार्केटमा किन्यो, हरियो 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 देखियो, अनि एउटा रातो देखिन्छ, फेरि बढ्छ जस्तो लाग्छ, अर्को रातो देखिन्छ, बढ्छ जस्तो लाग्छ हो। अनि यो पोइन्टमा चाहिँ के हुन्छ, मान्छेहरू फेल खान्छ, रिटेलरहरू चिप्लिने भनेको यहाँ हो। अप ट्रेन्डमा एउटा रातो क्यान्डल देखेपछि अर्को हरियो सोध्छ, फेरि अर्को रातो बन्छ, अर्को रातो बन्छ, एटलिस्ट तिनवटा रातो बनेपछि रिटेलर चिप्लियो है। नचिप्लिनको लागि मैले आज चारवटा टेक्निक भन्दैछु। ल त्यो कुराहरू हेरौँ। पहिला अलिकति थ्योरीबाटै जाउँ है। यसलाई हामीले के भनेर पढ्छौँ टपिक, मैले यसको राखिदिएँ ट्रेल स्टप हैन, कसरी दौडाउने स्टकहरूलाई, आफूले लिएको स्टकलाई कसरी दौडाउने हैन, त्यो कुरा चाहिँ आज हामी अलिकति ब्रिफली, धेरै डिटेल त होइन, ब्रिफली पढ्छौँ। जस्तै एक नम्बरमा हामीले युज गर्न सक्छौँ भोल्युम। राम्रोसँग हेर्नुहोस् है, भोल्युम यो सायद आजसम्म कसैले पनि हल्ला नभने कन्सेप्ट हो भोल्युमको बारेमा, कसरी भोल्युमबाट ट्रेल स्टप गर्न सकिन्छ भन्ने कुरा। यसमा हामी मिसाउँछौँ तपाईँको अर्डर ब्लक, भोल्युम र अर्डर ब्लकको के भयो, कम्बो टेक्निक भयो, बेस्ट। र हामी यसमा अर्को दुईटा थप्छौँ, फेयर भ्यालु ग्याप, किनभने सधैँ अर्डर ब्लक त बन्दैन। अनि चारमा थप्छौँ हामी उल्टो टोपी। सायद यो सबैलाई थाहा होला, किन भन्दाखेरि उल्टो टोपी, fair value gap, order block, volume, चारवटाको चारवटा भिडियो छुट्टा छुट्टै छ है। त्यसकारण यो यिनीहरूको मिनिङतिर चाहिँ म जान्न, डाइरेक्ट टेक्निकतिर जान्छु, कसरी बेच्ने भन्ने कुराहरू। ल हेरौँ, अब यो सिधै चार्टमा हेरौँ। ओबी भनेको order block, fair value gap, उल्टो टोपी। उल्टो टोपी भनेको सबैलाई थाहा छँदैछ होइन। जस्तै तिनवटा क्यान्डलको पहिलो क्यान्डलको लो चाहिँ यो साइड साइडको क्यान्डलको लो भन्दा तल भयो, बिचको क्यान्डलको लो चाहिँ यसरी टोपी बनायो, उल्टो टोपी है। ल हेरौँ, यो सबै कुरा देखिन्छ अहिले चार्टमा। तपाईँको अब यो त हामीले के गर्ने हो, ट्रेल स्टप त हामीले नेप्सेमा होइन, स्टकमा गर्ने हो। त्यही भएर म एउटा कुनै एउटा स्टक लगाउँछु है, एक्जाम्पलको लागि मात्रै हो यो चाहिँ। RHGCL हो। मैले यो देखाउनुको कारण चाहिँ तपाईँको के हुन्छ भने जहिले पनि फेदमा किन्ने टुप्पोमा बेच्ने त्यो त सकिँदैन, फेरि हामीलाई चाहना त त्यही हुन्छ। त्यही भएर मैले के भन्छु, यदि प्रोफेसनल ट्रेडर हुन छ भने 10वटामा 6वटा 7वटा मिलाउनुहोस् र 7वटाको एटलिस्ट 60% क्याच गरेर देखाउनुहोस् त होइन। त्यो मान्छे खतरा हो कि 10वटामा 9वटा बिगारेको छ, एउटा चाहिँ अब त्यो झुक्केर भाग्यले लक लाग्यो उसलाई, अनि के गर्यो, ठ्याक्कै यहीँ किन्यो यहीँ बेच्यो, त्यो ठिक। आफै मूल्याङ्कन गर्नुहोस् होला, दुईवटा मध्ये चुज गर्नु पऱ्यो भने कुन चुज गर्नुहुन्छ हजुर? तेस्रो चाहिँ चुज गर्नुहुन्छ। तेस्रो भनेको के, 10वटामा म यहीँ किन्छु यहीँ बेच्छु होइन। त्यही भएर पोर्टफोलियोले देखाइरहेको छ नि त हजुरको औकात है। जो मान्छेले, ल हेर्नुहोस्, जो मान्छेले फेदमा किनेर टुप्पोमै बेच्न खोज्छ त्यसको पोर्टफोलियो गएर हेर्नुहोस्, र जो मान्छेले तपाईँको मलाई पुरै चाहिँदैन, मलाई 40देखि 60% मुभ भयो मलाई इनफ हुन्छ भन्ने गरेर पोर्टफोलियो हेर्नुहोस्। देख्नु भएको छैन भने आएर हेर्न आउनुहोस्, म देखाइदिन्छु। भनेको मेरो होइन, म आफै त एक्टिभ छैन, मेरो स्टुडेन्टहरूको है। ल हेरौँ, जस्तै अब आरजिसिएलमा हामीले यहाँ कुनै टेक्निक लगायौँ है, हाम्रो थुप्रो स्ट्र्याटेजी छ, लगभग 7वटा त स्ट्र्याटेजी नै छ हाम्रो। त्यो मध्येको हाम्रो यो कुन स्ट्र्याटेजी भयो तपाईँको लगभग प्याटर्न बोस होइन, किनभने यो यसलाई उ गरेको छैन, योभन्दा मुन्ने छ, ट्रेन बोस यहाँ छ, योभन्दा मुन छ प्याटर्न बोस। प्याटर्न बोसको स्ट्र्याटेजीमा के भयो, यहाँ क्रसेसहरू हेर्नुहोस् है, डाउन क्रस मेजर मात्र लिन्छौँ हामीले, डाउन क्रसको लो, अप क्रसको हाई। यसमा हामीले फिफ्थ तानेर के गर्ने हो, डिस्काउन्ट जोन हेर्ने हो। ल मानौँ यहाँ कतै तपाईँले लिनुभयो, हेर्नुहोस् है, यहीँ अब यो जोनतिर कतै लिनुभयो, मैले ब्रस युज गरेँ यसमा, यो जोनतिर कतै लिनुभयो हजुरले, किनभने डिस्काउन्ट जोन छ, यहाँदेखि यहाँ फिफ्थ तान्ने हो त 50% यहाँ हुन्छ, यसको मुनि भनेको यतातिर पऱ्यो होइन। अब यहाँनिर हजुरले हेर्नुहोस् यो भोल्युमलाई है, म यो भोल्युमलाई अलिकति ठुलो गरिदिन्छु। ल हेर्नुहोस्, अब हामीले यो भोल्युम कसरी युज गर्छौँ, मैले यो भोल्युम ठुलो बनाइदिएँ। यहाँ हेर्नुहोस्, जस्तै हाम्रो के गर्छौँ हामीले भोल्युम भनेको मैले यो सधैँ भनिराखेको चिज के छ, एकुमुलेसनमा हुनु पर्यो, भनेको तपाईँको 20 भन्दा मुनि एकुमुलेसन, माथि डिस्ट्रिब्युसन अफ, फेरि यो माथिबाट तपाईँको यो भोल्युम 20 MA चाहिँ माथि नै हुन्छ, तर क्यान्डल चाहिँ तल तल बन्न थालेको हुन्छ। यस्तोलाई भन्छ हामीले के, डिस्ट्रिब्युसन डाउन, अनि फेरि यो भोल्युम तलै आएर बन्यो एकुमुलेसन, रिएकुमुलेसन है, accumulation, distribution up, distribution down, reaccumulation. हामीले किन्ने भनेको जहिले पनि एकुमुलेसन अथवा रिएकुमुलेसनमा हैन। अनि डिस्ट्रिब्युसनमा हामीले चलाउँदैनौँ, डिस्ट्रिब्युसन अपमा चलाउँदैनौँ। जबसम्म हाम्रो यो के छ 20 भोल्युम माथि, 20 MA माथि छ क्यान्डलहरू हामीले चलाउँदैनौँ। जब राम्रोसँग सुन्नुहोस् है, जब 20 MA भन्दा तल दुईवटा क्यान्डल, एटलिस्ट दुईवटा क्यान्डल आउँछ, अनि हामी के गर्छौँ, अब कहाँ ट्रेल गर्ने त, मार्केट त सेल आए जस्तो छ भन्ने चाहिँ हामीलाई एउटा सानो सङ्केत मिल्यो होइन। अनि त्यसलाई हामीले कसरी ट्रेल गर्ने, ल हेर्नुहोस् राम्रोसँग। तपाईँको यहाँ हाम्रो के छ, एकुमुलेसनै छ, किन डिस्काउन्ट जोनमा प्रायः एकुमुलेसनै हुन्छ। अनि मार्केट के भयो, डिस्ट्रिब्युसनमा गयो। म यहाँ ब्रस युज गरेर देखाइदिन्छु, राम्रोसँग हेर्नुहोस्। यहाँ अब मार्केट के भयो, डिस्ट्रिब्युसनमा गयो। डिस्ट्रिब्युसनमा गएर फेरि के गर्यो, डिस्ट्रिब्युसन डाउनमा आयो। यहाँ हेर्नुहोस् है राम्रोसँग, यसलाई म अलिकति जुम गरिदिन्छु। ल हेर्नुहोस्, एकुमुलेसन डिस्ट्रिब्युसन अप, अनि के भयो, डिस्ट्रिब्युसन डाउन। राम्रोसँग हेर्नुहोस् है, accumulation distribution up distribution down. यो फेजमा हामी कहाँ थियौँ, यहाँ थियौँ। अब यतातिर हामीले के हेर्छौँ, अर्डर ब्लक हेर्छौँ होइन। अर्डर ब्लक कहाँ छ, किनभने ट्रेल गर्नु पऱ्यो। यहाँ लिँदाखेरि स्टप लस यता मुनि कतै थियो, स्टप लस कसरी हाल्ने मैले भिडियो बनाइसकेको छु होइन। यहाँ मुनि हाल्छु। अब यसलाई त ट्रेल गर्नु पऱ्यो, यत्रो मार्केट मुभ भइसक्यो है। तपाईँको लिएको पोइन्टबाट यो हाम्रो प्याटर्नको यो जुन स्विङ हाई छ यहाँसम्म पुगिसक्दा पनि त्यो मान्छेले पार्सल प्रफिट लिएन अथवा घाटा खायो भने त्यो त अब जिन्दगीभर त्यो ट्रेडर बनेर खाँदैन, मूर्खै हो है। यहाँ किनेको छ अनि तपाईँको यो आफ्नो स्विङमा हाईमा नै आइसक्यो, ऊ अझ माथि जान्छ नि, हेरे हेरै छ। अब यो त गयो, सधैँ यसरी जान्छ। पार्सल प्रफिट त लिनु पऱ्यो नि त। पार्सल प्रफिट भने कति, जस्तै अहिले 1000 किता किन्नु भएको छ भने 500-600 किता त बेचिदिइहाल्ने हो, 400-500 किता होइन। बाँकीलाई चाहिँ के गर्ने, डढाउने हो बल्ल, किनभने त्यो प्याटर्नको रेस्पेक्ट त गर्नु पऱ्यो नि त, त्यत्रो त कमाएको पैसा त झिकिहाल्नु पऱ्यो नि त। अनि मान्छेलाई के छ, 1000 किता हाल्न छ अनि फेदमै किन्न छ अनि टुप्पोमै बेच्न छ, त्यही भएर बिग्रियो। यहाँ हेर्नुहोस् है, त्यही भएर प्रोफेसनलले मात्रै यो कुरा बुझ्छ। यो सानो हुन्छ भर्खर छिरेको मार्केट, म त आजको भोलि करोड बन्छु होला, त्यो कुरा पत्तै पत्दैन। जुन दिन पच्छ त्यो दिनबाट प्रफिटेबल सुरु भइहाल्यो फेरि है। ल हेर्नुहोस्, अब तपाईँ के हुन्छ, यहाँ डिस्ट्रिब्युसन अप आयो, अब त्यसपछि हाम्रो आयो डिस्ट्रिब्युसन डाउन। डिस्ट्रिब्युसन डाउन भनेको यहाँ आएको छ। अर्डर ब्लक कहिले भ्यालिड हुन्छ, यो मैले भनिसकेको छु होला सायद। तपाईँको माथि गएको क्यान्डलमा रातोले अर्डर ब्लक गर्यो, रातोले अर्डर ब्लक गरेर के गर्यो, रातोको हाई ब्रेक गर्यो। यहाँ हेर्नुहोस् है राम्रोसँग बुझ्नुहोस्, अलिकति डिटेलमा जाउँ हामी। तपाईँको रातोको हाईलाई मार्केटले ब्रेक गर्यो अनि के गर्यो, बल्ल यो अर्डर ब्लक भ्यालिड भयो। त्यहाँ राम्रोसँग बुझ्नुहोस्, यसलाई मैले जुम गरेर देखाइदिन्छु। ल हेर्नुहोस्, माथि गयो, एउटा रातो क्यान्डल बन्यो, फेरि माथि गयो अनि बल्ल यो भ्यालिड भयो क्या। यो हाई ब्रेक नगरिकन भ्यालिड हुँदैन, राम्रोसँग बुझ्नुहोस् है। यो बेलामा त हामी डिस्ट्रिब्युसन अपमै थियौँ, यहाँ त हामीले चलाउँदैनौँ। अनि यो फेज यो तपाईँको 3-4 रातो क्यान्डल छ, यसमा चाहिँ के भयो, डिस्ट्रिब्युसन डाउन आयो। अब यसमा चाहिँ हामीले के गर्छौँ, अब यसको मूल्य राख्नको लागि त के हुनु पर्यो, यहाँ यसको मूल्य राख्नको लागि त तपाईँको यो हाई ब्रेक गरेर जानु पर्यो, नभए त यो अर्डर ब्लक जोन भ्यालिड हुँदैन। भनेपछि यो वरिपरि हाम्रो अर्डर ब्लक जोन कुन भ्यालिड छ त, यही एउटा क्यान्डल छ है। किन भन्दाखेरि भविष्यमा यसको के गरेको छ, हाई ब्रेक गरेको छ। हामी आजको डेटमा हेर्नुहोस् है, डिस्ट्रिब्युसन डाउन, यो डिस्ट्रिब्युसन डाउन छँदा चाहिँ यो हाई ब्रेक गरेको थिएन, पछि हाई ब्रेक गर्यो, यहाँ अर्को डिस्ट्रिब्युसन अपमा हाई ब्रेक गरेको। अब हामीलाई त अब यो डिस्ट्रिब्युसन डाउनमा जाने बित्तिकै ट्रेल गर्न छ, बुझ्नुहोस् है राम्रोसँग। डिस्ट्रिब्युसन डाउनमा जाने बित्तिकै ट्रेल गर्न छ भनेपछि कहाँ गर्ने त भन्दाखेरि एउटा order block, valid order block हेर्ने नजिकैको अब यहाँ छ होइन। अनि मार्केट के गर्यो, माथि माथि गयो, हामीले ठ्याक्कै यो मुनि चाहिँ ल्याएर स्टप लस राखिदिउँ 266मा। भनेको मार्केट अब 266 आने बेच्न सक्नु पर्यो, त्यो प्रफिटेबलको मात्रै हिम्मत हुन्छ है। कस्तो अचम्म छ मार्केट हेर्नु त, तपाईँको मार्केट तल आएपछि बेच्न सक्ने चाहिँ प्रफिटेबल अरे, जसलाई टुप्पोमा बेच्छु भन्छ त्यो चाहिँ अनप्रफिटेबल। यही हो मार्केटको होइन। तपाईँलाई टुप्पोमा बेच्न छ त्यही भएर तपाईँ अनप्रफिटेबल, जो तल आएपछि बेच्छु भन्छ ऊ प्रफिटेबल छ क्या फेरि होइन। यो त त्यो मार्केट माथि छ, तल आएपछि बेच्छु भने नि त, हजुर तल आएपछि बेच्न सक्नुहुन्छ? कोही बेच्न सक्छ? सक्दैन नि त। कोही नभने यो रिटेलरहरू, यो डुब्ने मान्छेहरू होइन, प्रफिटेबलले मात्रै बेच्न सक्छ यो कुरा। त्यही भएर यो मेनली चाहिँ प्रफिटेबल ट्रेडरको लागि हो है। अब के गर्यो, मार्केट माथिको अर्को डिस्ट्रिब्युसन अप आयो, डिस्ट्रिब्युसन अप आएर फेरि के गर्यो, यसमा त हामी चलाउँदैनौँ, सिम्पल। अब डिस्ट्रिब्युसन डाउन आउनु थाल्यो, दुई तिनवटा क्यानल तल आइसकेपछि होइन, यहाँ दुईवटा क्यानल तल आयो, यी यहाँ हेर्नुहोस् है, यहाँ दुईवटा क्यानल तल आयो, मैले ठ्याक्कै यसको माथि हालिदिएको छु। अब यहाँ के छ, यो त हाम्रो भ्यालिड छैन, किनभने यो भविष्यमा चाहिँ यहाँ गरेको छ, आजको डेट भनेको हाम्रो यो मानौँ, यो डेटसम्म त हाम्रो यो हाईलाई ब्रेक गरेर माथि गएको छैन, भनेपछि हाईलाई ब्रेक गरेर माथि गएको अर्डर ब्लक भनेको यो भयो। अब हामीले के गर्छौँ, यो अहिलेको 266को स्टप लसलाई कहाँ ल्याएर राख्छौँ हामीले, यहाँ ल्याएर राख्छौँ। किन भन्दाखेरि यो अर्डर ब्लकको हाई ब्रेक गरेर माथि गयो, यहाँ हेर्नुहोस् है, यो अर्डर ब्लकको हाई ब्रेक गरेर माथि गयो। अब अर्डर ब्लकको तल भनेको पुल ब्याकको तल राख्छौँ हामीले। अब पर्नु चाहिँ यसलाई म अलिकति तल सारिदिन्छु, ल यहाँ ल्याएर राख्छौँ हामीले। राम्रोसँग हेर्नुहोस् है, मैले यो अलिकति तल किन ल्याएँ भन्दा यसको पुल ब्याक चाहिँ यो हरियो क्यान्डलको लोसम्म आएको भएर यसको तल राखिदिएँ मैले है। ल हेर्नुहोस् 272, अघि 266 थियो, अब 272मा आयो। अब के हुन्छ मार्केट 272 आयो भने बेचिदिन्छ उसले प्रफिटेबलले है। तपाईँ हामी त अब थाहा छँदैछ हामी कुन ग्याङको हो भन्ने कुरा, मैले प्रफिटेबलको कुरा गरेको छु है। राम्रोसँग हेरौँ। अब फेरि के गर्यो, अब तपाईँको यो डिस्ट्रिब्युसन डाउन फेज फेरि सक्यो। हेर्नुहोस् है यहाँ यो डिस्ट्रिब्युसन अप भयो, फेरि डिस्ट्रिब्युसन डाउनमा हामीले ट्रेल गरौँ। अब फेरि तपाईँ के भयो, डिस्ट्रिब्युसन अप फेज आयो, डिस्ट्रिब्युसन अप फेज आयो। अनि फेरि के छ, मुनि मुनि यहाँ क्यान्डलहरू बनेको छ है। हो फेरि अब हामी यसमा के गर्छौँ, ट्रेल गरिदिन्छौँ। भनिसकेपछि मार्केट यतातिर छ, अर्डर ब्लक कहाँ छ भ्यालिड, यहाँ छ अगाडि, किनभने यो त हाम्रो बनेको थिएन यो डेटमा, यो डेटमा बनेको भनेको त यहाँ छ है। भनेपछि अब हामीले के गर्छौँ, तपाईँको यसलाई लिएर आएर यहाँ सार्छौँ। ट्रेल गर्ने तरिका हेर्नुहोस् है, किन भन्दाखेरि यो अर्डर ब्लक हाई ब्रेक गरेर गयो, यो हाम्रो भ्यालिड भयो। अनि हामीले के छ सार्दैछौँ, हामीले कहाँसम्म सार्यौँ राम्रोसँग हेरौँ। अब कुन पोइन्टसम्म सार्यौँ हामीले, यति मजाले है। यो जुनै स्टकमा पनि लगाउनुहोस्, यो मैले फेरि यो यही स्टकमा मात्रै काम गरेको भएर देखाएको होइन, जुनैमा पनि लगाउनुहोस्, टेस्ट गर्नुहोस्, अर्डर ब्लक र भोल्युमको कम्बोको ट्रेल स्टक चेक गर्नुहोस् है। 302, 266बाट हामी 302 पुगिसक्यौँ ट्रेल गर्दा गर्दै। अनि के छ, फेरि डिस्ट्रिब्युसन अप आयो, हेर्नुहोस् है, फेरि डिस्ट्रिब्युसन अप आयो। अनि फेरि तपाईँको अब यही, अब यहाँ सर्छ, यहाँ सर्छ, त मैले देखाइरहनु पर्दैन। अब तपाईँलाई कहाँनिर उडाउँछ लगभग लगभग तपाईँलाई उडाउने भनेको यो अर्डर ब्लकको मुनि यहाँ, यो किनभने यो भविष्यमा योभन्दा मुनि आयो मार्केट होइन। भनिसकेपछि लगभग लगभग हाम्रो कति 365मा, 365मा हल्लाई बेचाउँछ। यहाँ के अरे यतातिर किनेको, कहाँतिर किनेको हामीले 200 लगभग लगभग 250मा किनेकोलाई तपाईँको त्यहाँनिर ल 365मा भएन त होइन। ट्रेल स्टप गएर हरेक स्टकमा लगाउनुहोस्। हजुरले आजसम्म कतिवटा स्टक किन्नुभयो, सबै स्टक केलाउनुहोस्, गएर त्यसको हिस्ट्री हेर्नुहोस्, ट्रेल स्टप यसरी गरेको भए के हुन्थ्यो भन्ने कुरा है। भोल्युम र अर्डर ब्लकको कम्बो, डिस्ट्रिब्युसन अपसम्म नछुने, डिस्ट्रिब्युसन डाउनमा जान्छ, दुईवटा क्यान्डल बन्छ 20 भन्दा मुनि, अनि भ्यालिड अर्डर ब्लक हेर्ने, अनि त्यसको मुनि ल्याएर स्टप लस राखिदिने, भनेको त्यो मुनि आएपछि बेचिदिने। फेरि अर्को डिस्ट्रिब्युसन अप आयो भने फेरि डिस्ट्रिब्युसन डाउनमा त्यही प्रोसेस दोहोऱ्याउने, नभए पहिले डिस्ट्रिब्युसन अपमा डिस्ट्रिब्युसन डाउनमा आएर त्यो तपाईँको ट्रेल स्टप हान्यो भने बेचिदिने है। थ्योरीमा सिम्पल छ, मलाई थाहा छ यो कुरा, किनभने म त्यही फेजबाट आएको। थ्योरीमा सिम्पल छ, मार्केटमा त्यो माउस थिच्न चाहिँ साह्रै गाह्रो हुन्छ। भोलि बढ्छ कि होइन, यत्रो ऋण गरेर हालेको छु, मेरो लागि भयो भने मार्केट त बढिदिन्छ कि, अब बिहान पूजा गरेर आइएको हुन्छ, फेरि मार्केट बढोस् भनेर, अनि कहाँ बेच्न सकिन्छ तल आएको बेलामा त्यही पनि है। क्लियरली हेर्नुहोस्। अब अर्को एउटा स्टक पनि देखाइदिन्छु म, अनि त्यसपछि हामी सर्टकटमा ऊ पढ्छौँ, बिपिसिएल हेरौँ है। यो चाहिँ सायद हाम्रो स्टुडेन्टहरूले दौडाकै स्टक हो यो। यहाँनिर सेम प्याटर्न हो तपाईँको, प्याटर्न बोसको ऊ छ, डिस्काउन्ट जोन यतातिर भयो, यता चाहिँ कता लिनुभयो होला। अनि के छ, म यसमा डिटेलमा गइनँ। तपाईँको भ्यालिड अर्डर ब्लकहरू एउटा दुईवटा यसरी भ्यालिड अर्डर ब्लकहरू हेर्दै जाने हो हामीले। डिस्ट्रिब्युसन अपमा चलाउने होइन, डिस्ट्रिब्युसन डाउनमा आयो, डिस्ट्रिब्युसन डाउनमा आइसकेपछि यो डिस्ट्रिब्युसन डाउनमा आयो। अब हामीले यहाँ के गर्छौँ, अगाडिको भ्यालिड अर्डर ब्लक हेर्छौँ। अगाडिको भ्यालिड अर्डर ब्लक यहाँ छ, यहाँ हेर्नुहोस् है, यहाँ छ 743। अनि फेरि मार्केट के भयो, डिस्ट्रिब्युसन अपमा गयो, 20 भन्दा माथि गयो भनेपछि अनि फेरि 20 भन्दा तल आयो। यहाँ हेर्नुहोस्, 20 भन्दा तल आयो। अब 20 तल आएपछि एटलिस्ट दुईवटा क्यान्डल आएपछि हामीले अब अगाडिको हेर्न पऱ्यो। राम्रोसँग हेर्नुहोस् है, हो यहाँ भनेपछि मार्केट यहाँ छँदाखेरि अब के छ, अगाडिको भ्यालिड अर्डर ब्लक भनेको यहाँ छ। हामी के गर्छौँ, यहाँ निक्लिन्छौँ 930मा गएर यो टेक्निक लगाउनुहोस् एकचोटि, कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा आफै थाहा हुन्छ नेप्सेमा, स्टकमा, नेप्सेमा नभने स्टकमा। नेप्सेको पनि म छुट्टै एउटा भिडियो ल्याउँछु बायस रिलेटेड। तर अहिले यो स्टकमा लगाउने कुरा, स्ट्राटेजी बेस्ड स्टकमा, फेरि जुन पाइ त्यो स्टकमा लगाएर चाहिँ काम छैन, पहिला स्ट्राटेजीबाट लिएको हुनु पऱ्यो, अनि माथि जान्छ, हामी पार्सल प्रफिट त यहाँ लिइहाल्छौँ। अब यो देखाउँदाखेरि पोर्टफोलियो रातो भएको मान्छेलाई चाहिँ हाँस उठ्छ, प्रफिटेबल चाहिँ बुझ्छ, रातो भएको मान्छेलाई हाँस उठ्छ। यहाँ लिएर मैले पार्सल प्रफिट चाहिँ हल्ले तपाईँले यहाँ किन्नुहुन्छ, यहाँ पार्सल प्रफिट लिइहाल्नुहुन्छ कि। कतिमा किन्नुभयो लगभग तपाईँले 465मा किन्नुभयो, 550मा बेच्नुभयो पार्सल प्रफिट। किनभने यो हाम्रो के भयो, यो प्याटर्नको प्रिभियस स्विङ आइभयो, यहाँ त हामीले पार्सल प्रफिट लिन्छौँ, 1000 किता किनेको छ भने 400 या 500 किता त बेचिदिन्छौँ। अनप्रफिटेबल हाँस उठिसक्यो, किन भन्दाखेरि सर मार्केट त यहाँ पुग्यो, तपाईँले आएर पुऱ्याइदियो त, यो आफै गएको नि त, यो त के थाहा त हामीलाई यहाँ जान्छ भन्ने, यहाँ छन्जेल त होइन। त्यो दौडाउनको लागि त हामीसँग तपाईँको यता 500-600 किता त एक्स्ट्रा छ नि त हामीसँग, लगभग 50% निक्ल्यो भने नि 50% भनेको 500 किता त छ नि त 1000 कितामा, त्यसलाई चाहिँ दौडाउने हो यहाँ है। क्लियरली राम्रोसँग बुझ्नुहोस्, पोर्टफोलियो हरियो बनाउनु छ भने यो मैले भनेको टेक्निक लगाउनुहोस् एकचोटि राम्रोसँग, नभए सकिँदैन। तपाईँको लागि बनेको मार्केट होइन, तपाईँलाई खानाको लागि बनेको मार्केट हो है, क्लियरली। ल अब यसमा अब अर्को दुईवटा कुरा थपिदिइहालौँ। अब हाम्रो अर्डर ब्लक नभएको केसमा होइन, कहिले कहिले के हुन्छ अर्डर ब्लक नबनाइकन जान्छ मार्केटले। जस्तै अब यहाँनिर हुन्छ कि फेयर भ्यालु ग्याप छ नि, फेयर भ्यालु ग्याप छ होइन। अब यो जोनतिर अर्डर ब्लक छैन मानौँ, यहाँ अर्डर ब्लक बनेको थिएन भने फेयर भ्यालु ग्यापमा कसरी हामीले ट्रेल गर्न सक्छौँ त? सिम्पल छ, यो कुरा चाहिँ धेरै गाह्रो छैन। फेयर भ्यालु ग्याप मैले पढाइसकेको छु, फर्स्ट क्यान्डलको हाई, थर्ड क्यान्डलको लो, अनि यो जोनसम्म मार्केट आउन दिने, एउटा हरियो क्यान्डल बन्छ है, अनि त्यसको मुनि यो के अरे स्टप लस लगाएर हालिदिने, भनेको त्योभन्दा त्यो हरियो क्यान्डलभन्दा मुनि हाल्ने बेचिदिने। फेयर भ्यालु ग्यापको टेक्निक लाउने हो भने यहाँ भोल्युम पनि चाहिएन, केही पनि चाहिएन, सिधै फेयर भ्यालु ग्यापहरूको टेक्निक के अरे बनाउँदै जाने। मार्केट यहाँ आउँछ कि आउँदैन, यहाँ त आएन, अर्को फेयर भ्यालु ग्याप बनायो आएन होइन, कहाँ बनाउँछ हेर्ने, अर्को बनायो, अनि अब यो अर्को बनाइसकेपछि के मुनिसम्म आयो, हरियो क्यान्डल आयो यहाँ, अनि यसको मुनि हालिदिने है। फेयर भ्यालु ग्यापको टेक्निक युज गरेको भए चाहिँ हजुरलाई यसमा निकाल्थ्यो। अब कहिले के हुन्छ, अर्डर ब्लकले तलै निकाल्छ, फेयर भ्यालु ग्यापले माथिसम्म लान्छ। अब यो स्टकमा चाहिँ के भयो, फेयर भ्यालु ग्यापले तलै निकाल्यो, अर्डर ब्लकले माथिसम्म लग्यो। यसको मतलब यो होइन कि अर्डर ब्लकले सबै माथिसम्म लान्छ मात्र चाहिँ होइन, अर्डर ब्लक चाहिँ भोल्युमसँग युज गर्न मिल्ने भएको भएर अलिकति पपुलर टेक्निक हो। पपुलर नै प्रफिटेबलको लागि पपुलर, फेरि रिटेलरलाई त कहाँ बेच्छ यसरी होइन, उसले त हल्ला आउनुपर्छ होइन। कसैको त बिल्डिङ माथिबाट ओहो यो सेयर त अब भोलि खस्छ अरे भनेको नसुनेसम्म उसले बेच्दैन त्यो स्टक। यस्तो लजिक त कहाँबाट लाउनु उसले होइन। चार्ट आफैमा पिएचडी गर्न लायकको मार्केट हो कि, बुझ्नुभयो नि। त्यही भएर के छ, यो चार्ट हामीले अलिकति डिटेलमा हेर्न जान्न पर्यो, क्यान्डलहरूको हिस्ट्री स्टोरी पढ्नु पर्यो, गएर हरेकमा चेक गर्नुहोस्। त्यो सेम कुरा उल्टो टोपी पनि हामीले के छ कहाँ बन्यो खोज्ने हो, केही पनि गाह्रो छैन होइन। अब त उल्टो टोपी कहाँ छ हेर्नु, माथि गएको मार्केटमा यहाँ छ एउटा उल्टो टोपी, भनेको यसको लो चाहिँ साइड साइडको लो यो लोभन्दा तल छ, बिचको क्यान्डलको लो चाहिँ होइन। एउटा उल्टो टोपी यहाँ छ, अब यहाँ त मार्केट आएन, अर्को उल्टो टोपी यहाँ छ होइन। उल्टो टोपी बन्न दिने, अनि योभन्दा मुनि मार्केट आउन दिने, अनि योभन्दा मुनि मार्केट आएपछि एउटा हरियो बन्छ। यसको मतलब के हो, उल्टो टोपीबाट लिक्विडिटी लिएर माथि गयो, बुझ्नुहोस् है। उल्टो टोपी बन्न दिने, त्योभन्दा मुनि मार्केट आउन दिने, अनि हरियो क्यान्डल बन्न दिने। हरियो क्यान्डल भनेको के हो, लिक्विड लिएर माथि गएको हो नि त, लिक्विडिटी लिएर माथि गएको क्यान्डल हो हरियो भनेको, त्यसको मुनि राखिदिने यसरी। अनि कहाँ उल्टो टोपी बन्छ फेरि अर्को हेर्ने होइन। अब यहाँ बन्यो उल्टो टोपी होइन, उल्टो टोपीको मुनि एउटा हरियो क्यान्डल यहाँ बन्यो, अब यसको मुनि राखिदियो, लिक्विड लिन सकेन फर्कियो, लिक्विडिटी लिएर माथि जाने भयो अझ जान्थ्यो, जान सकेन फर्क्यो। उल्टो टोपी यसरी हो, फेयर भ्यालु ग्याप पनि त्यसरी हो, भोल्युम युज गर्नु पर्दैन, अर्डर ब्लकमा चाहिँ भोल्युम युज गर्नुपर्छ। यति टेक्निक मध्ये यो अर्डर ब्लक र भोल्युमवाला एउटा, फेयर भ्यालु ग्यापवाला अनि उल्टो टोपीवाला, यति तिनवटा मध्ये एउटा नि युज गर्न जान्दैन भने त्यो मान्छे जिन्दगीभर ट्रेडर बनेर खाँदै खाँदैन, ल ग्यारेन्टेड होइन। 9 वर्षसम्म म यो मार्केटमा खेलेँ, मलाई थाहा छ नि त कस्तोले गरी खान्छ कस्तोले खाँदैन भन्ने कुरा है, 100%। त्यसकारण मैले भनेको मध्ये कुनै एउटा छान्नुहोस्, मार्केटमा टेस्ट गर्नुहोस्, सुन्दा कुन रमाइलो लाग्यो त्यो युज गर्ने होइन, मार्केटमा टेस्ट गर्ने हो, हजुरलाई कुन बेस्ट लाग्छ होइन। अनि त्यो नै हामीले के गर्ने हो, अनि सधैँलाई अब त्यो म यसरी बेच्छु भनेर एउटा सिस्टममा आउने हो, अनि त्यो सिस्टममा बसेर हामीले ट्रेड एक्जिक्युट गर्ने हो। ल यसरी चाहिँ हामीले ट्रेल स्टकको कुराहरू पढ्यौँ। राम्रोसँग गएर आफ्नो स्टकहरूमा हेर्नुहोस् कसरी काम गरेको छ, मैले टेक्निकहरू भनिदिइहालेँ। अनि यसलाई लगाएर यसको डेटा निकाल्नुहोस् एटलिस्ट 15वटा स्टकमा, 20वटा स्टकमा, अनि कुनले बेस्ट काम गरेको छ त्यही नै अनि युज गर्न थाल्नुहोस्। बेच्न चाहिँ सिक्नुहोस् एटलिस्ट, किनभने कतिले त किनिसक्नु भयो होला मार्केट साइज सिफ्ट आयो भनेर है, अब बेच्नको लागि यो टेक्निक हो। ल यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्ग्याउँछु। धन्यवाद।